किनभने म थिइनँ कम्युनिस्ट। त्यसपछि तिनीहरू मजदुर कार्यकर्ताको खोजी गर्दै आए। अह, म यसपालि पनि बोलिनँ, किनभने म थिइनँ मजदुर कार्यकर्ता। अनि त्यसपछि त तिनीहरू मैलाई लिन पो आए। यतिन्जेल मेरा पक्षमा बोल्दिन, वरिपरि कोही बाँकी थिएन। आज हामी यस्तो अवस्थामा छौँ कि अमेरिकी साम्राज्यवादले इरान र प्यालेस्टाइनमा उसको उक्साहटमा इजरायलले जो आक्रमण गरेको छ त्यो हामीभन्दा धेरै परको देशहरूमा आक्रमण गरेको छ भनेर हामी चुपचाप बस्ने स्थितिमा हामी छैनौँ। एक त स्वाधीन राष्ट्रहरूमाथि, उत्पीडित राष्ट्रहरूमाथिको जुन आक्रमण छ त्यो आफैमा घोर निन्दनीय, भर्सनायोग्य छ र हामी एउटा स्वाधीन राष्ट्रको नागरिकका हिसाबले त्यसको विरोध गर्छौँ। दोस्रो महत्त्वपूर्ण कुरा के छ भने मध्य एसिया जहाँ हाम्रा लाखौँ युवाहरू, लाखौँ नेपाली नागरिकहरू, दिदीबहिनी दाजुभाइहरू श्रम गर्न त्यहाँ पुग्नु भएको छ, त्यो दूरीले जति टाढा भए पनि त्यो हाम्रो आँगन जस्तै र हाम्रो खेत खलिहान जस्तै हो। त्यहाँ आइपुग्ने सङ्कट हाम्रो खेत खलिहानमा आएको सङ्कट हाम्रो आँगनमा आएको जस्तै सङ्कट हो। त्यो सङ्कट देखिन थालिसकेको पनि छ। इरानमा, इजरायलमा मात्रै होइन, कतारमाथि भएको आक्रमणपछि कतार, युएई, साउदी अरब लगायतका क्षेत्रमा जुन सङ्कट सुरु भएको छ त्यसले हाम्रा घर घरमा, टोल टोलमा हामीलाई हाम्रो सङ्कट भित्रिने स्थितिमा छ। यसकारण पनि हामी यो अमेरिकी साम्राज्यवाद विरोधी जो आन्दोलनमा उठ्नुपर्ने अवस्थामा हामी छौँ र यो आन्दोलन, यो आवाज हालै भएको घटनाको मात्रै विरोधमा होइन, साम्राज्यवादी नीतिको र साम्राज्यवादी जो व्यवस्था छ त्यसको पनि हामीले विरोध गरेनौँ भने घटनाहरू त दोहोरिनेवाला छन्। इतिहासमा यस्ता साम्राज्यवादी आक्रमणहरू धेरै ठाउँमा भएका थिए, विश्वयुद्ध नै भएको तपाईँ हामीले देख्यौँ इतिहासमा, र यो दोहोरिनेछ। हामी त्यतिन्जेलसम्म यसको विरोध गर्नेछौँ जतिन्जेलसम्म साम्राज्यवादको अन्त्य हुँदैन। हामी त्यतिन्जेलसम्म यसको विरोध गर्नेछौँ जतिन्जेलसम्म जनताको व्यवस्था या समाजवादी व्यवस्था संसारभरि हामी स्थापना गर्न सक्दैनौँ, त्यतिन्जेलसम्म हामी सम्पूर्ण न्यायप्रेमीहरू यस विरुद्ध आवाज उठाउने नै छौँ भन्ने हामी विश्वास म व्यक्त गर्न चाहन्छु। र यस प्रकारको आवाज, यस प्रकारको कार्यक्रमलाई हामीले यो हलभन्दा बाहिर पनि, सडकमा पनि, आन्दोलनमा पनि हामीले निरन्तर लैजान सकौँ र अमेरिकी साम्राज्यवाद र विश्व साम्राज्यवादको अन्त्य नभइन्जेलसम्म र समाजवादको स्थापना नभइन्जेलसम्म हामी यो आन्दोलनलाई निरन्तर लैजान सकौँ भन्ने विश्वास व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
यो अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, यो कार्यक्रममा सहभागी हुन र आफ्नो मन्तव्य दिनको निम्ति उपस्थित हुनुभएका विभिन्न वाम पार्टीका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, कलाकारहरू सबैलाई म सर्वप्रथम क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिले त यो जुन कार्यक्रम छ, यो कार्यक्रमको जसरी आयोजना गरिएको छ यो एकदम सान्दर्भिक छ र यो स्वागत योग्य छ। मेरै अनुभवको कुरा गर्नुहुन्छ भने यो हामीले एमसीसी परियोजना संसदबाट पास गर्नको निम्ति जब ल्यायो, अमेरिकी सरकारले चाहिँ दबाब दिन थाल्यो, त्यसपछि हामीले एमसीसीको विरुद्धमा जो चाहिँ आन्दोलनको रूप दिने गरी चाहिँ सङ्घर्षलाई अगाडि बढाएका थियौँ, त्यसपछिको यो दोस्रो हो भन्ने जस्तो मलाई लाग्छ। हुन त हामीले त्यो आन्दोलन गऱ्यौँ एमसीसीको विरुद्धमा, तर पछि गएर चाहिँ आधा रातमा गएर चाहिँ त्यो पारित पनि भयो। पारित भए पनि त्यसको आफ्नो ऐतिहासिक महत्त्व थियो र आज पनि यो कार्यक्रमले चाहिँ त्यसैको चाहिँ झझल्को दिइराखेको छ। र म पार्टीको तर्फबाट के भन्न चाहन्छु भने यो परम्परालाई हामीले अगाडि बढाउँ र यो कार्यक्रमलाई निरन्तरता दिँदै अरू यस्ता इस्युहरू जति पनि निक्लिन्छन् हामीले एकैसाथ मिलेर कार्यगत एकता गरेर या संयुक्त मोर्चा गरेर यो इस्युहरूलाई स्थापित गरौँ र हाम्रो चाहिँ शक्तिलाई चाहिँ छिन्नभिन्न हुन चाहिँ नदिनलाई हामीले यो सचेत प्रयत्न गरौँ भन्ने म पहिलो अनुरोध सम्पूर्ण कमरेडहरूसँग यो गर्न चाहन्छु। यहाँ पार्टीका नेतृत्वका कमरेडहरू हुनुहुन्छ र म उहाँहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु कि हाम्रो पार्टी यस्तो संयुक्त कार्यक्रम गर्न, हाम्रो चाहिँ कार्यगत एकता या संयुक्त मोर्चा गर्न तयार छ र त्यसमा सङ्कीर्णता अपनाउनु पर्ने कुरा कुनै पनि कुरा छैन भन्ने म भन्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा चाहिँ विषयवस्तुतिर जाउँ।
अब अमेरिकी साम्राज्यवादले जुन प्रकारको भूमिका खेल्यो इरानमा, त्यसपछि त्यहीँ गएर।